अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैले प्रणतोऽस्मि नित्यं कौडिन्यानयरत्नभूतम् अमलं रङ्गार्यसेवारतं वन्द्यं वैष्णववंशपद्मविपिने सूर्यं नवं पावनम्। विद्वत्श्रीशुकदेवपादयुगलां भोजैकभोग्यं परं वन्दे श्रीपरमं पराङ्कुशगुरुं वेदान्ततत्त्वप्रदम्। अखिलहेत्यादि अनन्तगुणगणसमलङ्कृत बाधुलकुल कमलदिवाकर अनन्त श्री विभूषित यो यज्ञका प्रधान आचार्य श्री स्वामीजीका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै यो मञ्चमा विराजमान भइबक्सेको हाम्रो श्री वैष्णव सम्प्रदायका वर्तमान अध्यक्ष स्वामीजीका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै अरू पनि सम्पूर्ण आचार्यवृन्दहरूका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै मान्य वदान्य भक्त भागवतहरूको श्री चरणारविन्दमा यथोचित प्रणति गर्दै यो अकिञ्चन भगवानका केही गुणानुवाद गर्न गइरहेको छ। धेरै धेरै स्वामीजीहरूले आज्ञा गरिबक्सेको कथामृत पान गर्दै गर्दै आनन्दित भइरहेको छ। स्वामीजीहरूले धेरै अनुग्रह गरिबक्सेको छ। अनन्त श्री विभूषित श्री देवकीनन्दनाचार्य स्वामीजीको सत्सङ्कल्पद्वारा प्रतिष्ठित हुन गइरहिबक्सेको रङ्गनाथ भगवानको अनुकम्पाले यो देश, यो जिल्ला, यो ग्राममा बस्ने सबै भक्त भागवतहरूको उत्तरोत्तर वृद्धि होस् भन्ने कामना गर्दै केही निवेदन गर्दैछु। स्वामीजीहरूले दासलाई सुनाइबक्स्यो भागवत धर्मको विषयमा धेरै धेरै कुराहरू। भागवत धर्म भने पनि, शरणागति धर्म भने पनि, प्रपत्ति धर्म भने पनि, वैष्णव धर्म भने पनि एउटै कुरा हो। र वैष्णव धर्मको विषयमा हाम्रो नेपालमा सबैभन्दा धेरै प्रचार भएको ग्रन्थ भनेको श्रीमद् भागवत महापुराण। यसमा वैष्णव धर्मको बारेमा प्रष्ट रूपले बताइएको छ। भागवत धर्मको बारेमा धर्मः प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणाम भनेर बताइएको छ। मत्सर नभएका सन्तहरूको छलकपट नभएको धर्म श्रीमद् भागवतमा बताइएको छ। अब धर्ममा नि कहीँ छलकपट हुन्छ त? सन्देह त हुने भइहाल्यो नि। छलकपट नभएको धर्म श्रीमद् भागवतमा छ भनेपछि त छलकपट भएको धर्म पनि त हुँदो रहेछ नि त, सन्देह त हुने भइहाल्यो होइन त। छलकपट भनेको के हो? हामीले त्यसलाई चाहिँ सम्झिनु छ। भागवत धर्ममा छलकपट के छ? यहाँ बताएको धर्ममा छलकपट के छ भन्दाखेरि त्यो छलकपट पाँच किसिमको हुन्छ, एक किसिमको मात्रै होइन। धर्ममा छलकपट, अधर्ममा छलकपट, सत्यमा छलकपट, अनृतमा छलकपट र जुनले चाहिँ सत्य र अनृतलाई छोडिन्छ त्यहाँ पनि छलकपट छ। यसरी पाँच किसिमको छलकपट छोडेपछि अनि बल्ल विशुद्ध धर्म हुन्छ भनेर चाहिँ त्यस्तो धर्म चाहिँ यहाँ बताइएको छ। त्यस्तो चाहिँ ज्ञानी महात्माहरूले त्यो धर्मलाई जानी बक्सिन्छ, बताइ बक्सिन्छ भनेर बताइएको छ। अब धर्ममा छलकपट भनेको के हो? हामीले पहिले त्यसलाई सम्झिनु पर्दछ। धर्म छोड, अधर्म छोड, सत्य छोड, असत्य छोड, र जसले धर्मादि छोडेका छौ त्यसलाई पनि छोड भनेर शास्त्रले आज्ञा गरेको छ हामीलाई। अधर्म कसरी छोड्ने त? गर्ने त सबै जीवनभरि धर्मै हो, त्यसैलाई चाहिँ छोडेपछि के गर्ने सन्देह पनि हुन सक्छ। त धर्म कसरी छोड्ने त भन्दाखेरि सङ्कल्प नगरेर धर्म छोड्नु भनेर बताइएको छ। त्यज धर्मम असङ्कल्पात, सङ्कल्प नगरेर धर्म छोड्नु। अब केही काम गर्नुपर्दा सङ्कल्प त गरेकै हुन्छ नि, होइन? हामीले चाहे सत्यनारायणको पूजा लगाउँ, चाहे अरू कुनै गरौँ, चाहे पुराण गरौँ, चाहे भगवानका प्रतिष्ठै गरौँ, त्यति पर नजाउँ। बिहान बेलुका गर्नुपर्ने जो सन्ध्यावन्दन हो त्यहाँ पनि सङ्कल्प हुन्छ, त्यहाँ पनि सङ्कल्प गरिएको हुन्छ। अनि सङ्कल्प नगरेर चाहिँ धर्मलाई छोड्नु भनेर भन्दै हुनुहुन्छ। त सङ्कल्प भनेको के हो? हामीले सम्झिनु पर्ने कुरा चाहिँ यहाँनिर अलिकति छ। सङ्कल्प भनेको शरीर र आत्मालाई एकै ठाउँमा मिसाएर चिन्तन गर्नुको नाम सङ्कल्प हो भनेर बताइएको छ। जुन ठाउँमा शरीर र आत्मा एकै ठाउँमा मिसिएको हुन्छ, जस्तै सङ्कल्प गर्दाखेरि के भनिन्छ भने अमुक गोत्रोत्पन्न अमुक शर्मा वर्मा भन्दै भन्दै गएर अनि अहम भनिन्छ नि। अहम भनेको चाहिँ आत्मा हो, अमुक शर्मा वर्मा भनेको चाहिँ त्यो चाहिँ शरीर हो। किन शर्मा भने त आत्मा होइन, ब्राह्मण भनेको पनि आत्मा होइन, क्षत्रिय भनेको पनि आत्मा होइन, वैश्य भनेको, शूद्र भनेको, स्त्री भनेको, पुरुष भनेको त आत्मा त होइन नि। शरीर र आत्मालाई एकै ठाउँमा मिसाएर जो कल्पना गरिन्छ, चिन्तन गरिन्छ, त्यसलाई सङ्कल्प भनेर बताइएको छ। अब सङ्कल्प छोडेपछि बल्ल धर्म छोडिने भयो। हामीले शरीर र आत्मालाई एकै ठाउँ मिसाउनु भएन। शरीर र आत्मालाई एकै ठाउँमा नमिसाइकन चाहिँ जब गरिन्छ भने बल्ल सङ्कल्प छोडिन्छ। म अमुक व्यक्ति अमुक कर्म गर्दैछु भन्दाखेरि त त्यहाँ त मिसाइएको छ, फेरि कसरी भयो त त्यो सन्देह हुने भयो त्यहाँनिर। त स्वामीजीले आज्ञा गरिबक्सिन्थ्यो, शरीर भनेको नाशवान हो, यसको वर्ण र आश्रम अनुसारका रूपले चल्नुपर्ने हुन्छ। तर आत्मा चाहिँ जब शरीर, इन्द्रिय, मन, प्राण आदिबाट रहित भएको हुन्छ, शुद्ध आत्मा हुन्छ, त्यतिखेर त्यसको नाम चाहिँ दास भन्ने हुन्छ भनेर आज्ञा गरिबक्सिन्थ्यो। र वास्तवमा आत्मा भनेको चाहिँ लोकाचार्य स्वामीजीले पनि आफ्नो श्रीवचन भूषण नाम गरेको ग्रन्थमा आत्माको कहिल्यै पनि नाश नहुने नाम भनेको चाहिँ दास हो भनेर आज्ञा गरिबक्सेको छ। अमुक शर्मा भन्नुभन्दा म फलानु भनेर चाहिँ म फलाना दास हुँ भनेर चाहिँ सङ्कल्प गर्नुपर्ने हुन्छ। त्यसो भए चाहिँ धर्म छुट्दछ। हनुमानजी गइबक्स्यो लङ्कापुरीमा, सीताजीसँग भेट भयो, मुद्रिका दिइबक्स्यो, चूडामणि लिइबक्स्यो, भोक लाग्यो अशोक वनमा पसिबक्स्यो, फल खाइबक्स्यो। फल खाइसकेपछि एक दुईवटा रुख पनि उखेलेर फ्याँकिदिनु भयो उहाँले आफ्नो स्वभाव अनुसारले। त्यति भइसकेपछि रावणले पठायो किङ्कर नाम गरेका दैत्यहरूलाई युद्ध गर्न भनेर। उनीहरूले सोधे, ओइ कहाँबाट आएका हौ, को हौ भनेर भन्दाखेरि हनुमानजीले पहिले आफ्नो परिचय दिँदा के दिइबक्सेको छ भने दासोहम भनेर परिचय दिइबक्सेको छ। म दास हुँ। कसको दास? कोसलेन्द्रस्य, कोसलपुरीका राजाको म दास हुँ। नाम पनि त होला नि, रामस्य। काम कस्ता गर्छन्, मेरै जस्ता पो गर्छन् कि अथवा हाम्रा राजाको जस्ता गर्छन् कि भन्दाखेरि अक्लिष्टकारिण, तिम्रा राजाका जस्ता काम चाहिँ हाम्रा राजाका छैनन्। उहाँ छलकपटले रहित भएका विशुद्ध काम गर्नुहुन्छ भनेर यसरी आत्माको परिचय दिइसकेपछि तिम्रो शरीरको पनि त केही सम्बन्ध होला नि भनेर जब सोधे दैत्यहरूले, अनि शरीरको सम्बन्ध बताउन लाग्नुहुन्छ, हनुमान शत्रु सैन्यनाम निहन्ता मारुतात्मज भनेर यसरी शरीरको परिचय अनि दिनुहुन्छ। हामीले पहिलो परिचय त भगवानसँग हुनु पर्यो नि, भगवानको दास भनेर चाहिँ हाम्रो पहिलो परिचय हुनुपर्छ। अरू अन्त पनि शास्त्रले के भन्छ भने दासभूता स्वतः सर्वे आत्मानः परमात्मनः भनेर अन्त पनि भन्दछ। आत्मा त वास्तवमा दास हो, तर हामी दासत्व अनुसन्धान गर्छौँ कि गर्दैनौँ? सबभन्दा ठुलो कुरो चाहिँ त्यो हो। वास्तवमा बन्धावस्था होस् अथवा मोक्षावस्था होस्, जुन अवस्था होस्, जीवात्मा भगवानको शेषै हो, परतन्त्रै हो, दासै हो, जहाँ गए पनि। तर हामीले त्यसलाई अनुसन्धान कुन किसिमले गर्दछौँ? हामी भगवानको दास हौँ भनेर अनुसन्धान गरियो भने राम्रो हुन्छ। जसरी आत्मा चाहिँ भगवानको दास हो भनेर चाहिँ यस्ता किसिमले अनुसन्धान गरियो भने के हुन्छ? धर्म शुद्ध हुन्छ, विशुद्ध धर्म हुन्छ। त्यो शरीरसँग मिसिँदैन। त्यसो भएपछि शरीरसँग मिसाएर चाहिँ एकै ठाउँमा चिन्तन गर्नुको नाम हो सङ्कल्प। शरीरसँग नमिसाएर चाहिँ अलग अलग चिन्तन गरेर चाहिँ म भगवानको हो, भागवतको हो, आचार्यको हुँ, भगवती लक्ष्मी माताजीको हुँ भन्ने यस्तो किसिमको अनुसन्धान गरियो भने त्यतिखेर त्यो सङ्कल्पबाट अलिक भिन्नता हुन्छ, एक त्यहाँ आत्मा र शरीर छुट्टिन्छ त्यसरी। र वास्तवमा आत्मा भगवानकै वस्तु पुरुषहरूले पनि बताउनु भएको छ यही कुरालाई। ईशावास्य इत्यादि मन्त्रहरूमा यसलाई राम्ररी बताइबक्सनु भएको छ वेद पुरुषले। यसरी हामीले आत्मा शरीरको चिन्तना नगरेर विशुद्ध आत्माको चिन्तन गर्दै गर्दै हामीले सङ्कल्पलाई छोड्नुपर्छ, अनि बल्ल धर्म छुट्दछ। म यस्तो कर्म गर्दैछु भनेपछि अनि त्यहाँदेखि अगाडि के भनिन्छ भने भगवानको कैंकर्यका लागि गरिँदैछ कि अथवा केही फल प्राप्ति गर्नका लागि छ, त्यहाँबाट जोडिन्छ। त्यहाँदेखि पछाडि संसारको केही फल प्राप्ति गर्नका लागि गरिँदैछ भने अब त्यो धर्म विशुद्ध भएन, छलकपटले युक्त भएको। शरीर र आत्मालाई अलग बनाएर अनि संसारको विषयको चाहना नगरिकन विशुद्ध भगवत कैंकर्यका रूपले जब गरिन्छ भने अनि धर्म त्यतिखेर छोडिन्छ। भगवानका लागि मात्रै गरियो, त्यो आफ्ना लागि गरिएन। त्यस्ता किसिमको धर्म चाहिँ श्रीमद् भागवतमा बताएको छ। अब अर्को छोड्नुपर्ने कुरा के छ? त्यज धर्मम असंकल्पात त्यजा धर्मम अहिंसया। अधर्मलाई हिंसा नगरेर छोड्नुपर्छ। अधर्म भनेको हिंसामा गएर चाहिँ अडिएको छ। मनले गरिएको होस्, वचनले गरिएको होस्, शरीरले गरिएको होस्, हिंसा। हिंसा भनेको अर्काको अनिष्ट चिताउनु। मनले अर्काको अनिष्ट चिताइयो भने पनि धर्म विशुद्ध हुँदैन, त्यतिखेर अधर्म छोडिएको हुँदैन। वचनले अनिष्ट बोल्यो भने पनि, शरीरले अनिष्ट गरियो अर्काको भने पनि। श्री लोकाचार्य स्वामीजीले धर्मको लक्षण बताउँदाखेरि प्राणीको रक्षा गर्नका लागि उपयुक्त भएको जो वृत्ति विशेष हो त्यो धर्म भनेर लक्षण बताइरहेको छ। अर्काको उपकार गर्नुको चाहिँ नाम धर्म हो, अर्काको हिंसा गर्नु, अर्काको अपकार गर्नु चाहिँ अधर्म हो। त्यो अपकार गर्ने प्रक्रियालाई चाहिँ छोडेपछि अधर्म पनि छोड्छ। अब अरू तीनवटा चिज छोड्न बाँकी छन्। एउटा सत्यलाई छोड्नु पर्दछ। सत्य भनेको चाहिँ चेतन विषय। विषय दुई किसिमका हुन्छन्। एक किसिमका विषय जड हुन्छन्, एक किसिमका विषय चेतन हुन्छ। जस्तै हामीसँग सम्बन्ध राख्ने माता पिता पति पत्नी पुत्र इत्यादि जति जति चेतनहरू छन् तिनीहरू पनि विषय हुने चेतन विषय हुन्। तिनीहरूलाई पनि छोडिदिने। अब हामीले यहाँ भनेर भन्न त सजिलो हुन्छ, तर वास्तवमा के हामी छोड्न सक्छौँ यहाँहरूसँग सम्बन्ध? माता पितासँग हामीले सम्बन्ध छोड्न सक्छौँ, पति पत्नीसँग सम्बन्ध छोड्न सक्छौँ, छोराछोरीसँग हामीले सम्बन्ध छोड्न सक्दछौँ। यो स्वरूपले छोड्न सकिँदैन। अहिले छोड्छु भनेर एकछिन यहाँ बसेर भनेर भएन क्या, त्यहाँ तलतिर गएपछि फेरि त्यही गर्न थालिहाल्नुपर्छ। त्यस्ता किसिमले यो सम्बन्ध छुट्दैन। त यसलाई कसरी छोड्ने? सत्य विषयमा सत्य विषयलाई कसरी छोड्ने? र अनृत विषय भनेको जड विषय, त्यो चेतन विषय र जड विषय दुई किसिमका छन्। अन्न पानी छोडेर भएन क्यार, अहिले मैले अन्न पानी सबै छोडिदिएँ भने फेरि 4-5 दिनमा त अन्तै गइएला, यो संसारमै नरहिएला फेरि। त्यस कारणले जड विषय पनि छोड्न सकिँदैन। त यिनीहरूलाई कसरी छोड्ने त भन्दाखेरि त्यहाँ बताइएको छ उभे सत्यानृते बुद्धिया। यसलाई छोड्ने बुद्धिले हो, स्वरूपले होइन। सत्य विषयलाई हामीले स्वरूपले छोड्न सक्दैनौँ। संसारसँग कसैसँग सम्बन्धै नबनाउँ भनेर हामी बस्न सक्दैनौँ। कसैसँग बोल्नै पर्छ, कसैसँग वार्तालाप गर्नै पर्छ, व्यवहार गर्नै परेको हुन्छ, सबैसँग गर्ने हो। तर छोड्ने उनीसँग सम्बन्ध कसरी भन्दा बुद्धिले हो। यी सबै भए पनि आखिरी अन्त्यमा नाशवानै हुन्, एक दिन छुट्नेवाला हुन् भनेर तिनीहरूमा आसक्ति छोड्ने हो। बुद्धिले छोड्ने भनेको यिनीहरूमा भएको जो आसक्तिपना छ नि, त्यो आसक्तिपनालाई छोड्ने। अनि अनृत विषय भनेको जो जड विषय छ, अन्न पानीहरूमा हामीले के कसरी छोड्ने तिनीहरूलाई? त्यो त छोड्न सकिँदैन। एकछिन पानी पिएन भने त मुख प्याक प्याक हुन थाल्छ, एकछिन अन्न खाइएन भने यहाँ भित्र चाहिँ ठुला ठुला मुसा कुद्न थाल्छन् पेटमा। कसरी छोड्न सकिन्छ त यो? अब वस्त्र नलगाएर भएन, अन्न नलिएर भएन, पानी नपिएर भएन। यसलाई कसरी छोड्ने त भन्दाखेरि यो मेरो भोग्यता बुद्धि छोड्ने उसमा। वास्तवमा यिनै मात्रै सधैँका भोग्य होइन नै भनेर भोग्यता बुद्धि चाहिँ यिनीहरूमा छोड्नु पर्दछ। यसरी यिनीहरूमा जड र चेतन विषयमा भएको भोग्यता बुद्धि छोड्ने, कतिमा चाहिँ यिनीहरू नाश हुनेवाला भनेर चाहिँ तिनीहरूमा आसक्ति छोड्ने। जड विषयमा आसक्ति छोड्ने, चेतन विषयमा जड विषयमा भोग्यता छोड्ने, चेतन विषयमा आसक्ति छोड्ने। अब एउटा चिज अझै छोड्न बाँकी छ, त्यो चाहिँ के हो त भने उभे सत्यानृते त्यक्त्वा एनस त्यजसी तत्यज भनेर बताइएको छ। सत्य विषय र जड विषयलाई जेले छोड्दछौ त्यसलाई पनि छोड भनेको छ। त छोड्ने के त हो? सत्य र नृत्यलाई केले छोड्ने त भन्दाखेरि यसलाई त बुद्धिले छोडियो। अब बुद्धिलाई केले छोड्ने भन्दाखेरि अगाडि बताउनुहुन्छ बुद्धिम परम निश्चयात। यो चाहिँ सबै भगवानले गराइबक्सेको, यो शरणागति गराउने पनि भगवानले गराइबक्सेको, आचार्यहरूको सम्बन्ध बनाइदिइबक्सेको पनि भगवानले गराइदिइबक्सेको, आचार्यहरूद्वारा उपदेश गराइबक्सेको पनि भगवानले गराइबक्सेको हो। र यो स्थितिमा जो अनन्तकालदेखि अनादिकालदेखि संसाररूपी समुद्रमा डुब्दै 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 आएको यो चेतनलाई निर्हेतु कृपा गरेर यो आचार्यहरूको सम्बन्ध बनाएर ज्ञानी बनाएर भगवत शरणागति गराएर ज्ञान गराउँदै गराउँदै मोक्ष मार्गमा अर्चिरादेखि लिएर मार्गबाट लिएर जाने पनि भगवान हुनुहुन्छ। सबै भगवानको कृपाले भएको यो भगवानले गरिबक्सेको हो, सबै गर्ने गराउने भगवान हुनुहुन्छ भन्ने यस्तो निश्चय गरेर चाहिँ यी पाँचवटा चिज त्यागियो भने अनि बल्ल हामीले धर्ममा भएको छलकपट छोडियो अनि विशुद्ध भागवत धर्मको अनुष्ठान हुने हुन्छ। त्यसकारणले श्रीमद् भागवतमा बताएको जो धर्म प्रोजित कैतवोत्र परमो निर्मत्सराणाम सताम भनेर जो बताइएको छ, स्वामीजीहरूले जो आज्ञा गरिबक्सेको धर्म छ त्यो यस्तो विशुद्ध धर्म छ र समय पनि धेर छैन, हाम्रो स्वामीजीले इसारा गरिसक्नु भएको छ। त्यसकारणले आफ्ना यिनै वाणी रूपी पुष्पद्वारा श्री रङ्गनाथ भगवानलाई यहाँ प्राकट्य गराइदिन सवारी भइसकेको स्वामीजीका र सबै आचार्य वृन्दहरूका श्री चरणारविन्दमा वाणी रूपी पुष्पद्वारा अर्चना गर्दै गर्दै आफ्ना वाणीलाई यी विश्रान्ति दिन्छ। बोलिए भक्त वत्सल भगवानको।
जय हो।